ल फाइनल्ली यहाँ आइपुग्यो हामी चाहिँ साथी। यहाँ छ सुनुवार मामाजी, हजुरहरूले यो भिडियो आउने बच्चा। ल चारवटा यहाँ छ साथीहरू है त। यही बच्चाहरू हो। हजुरहरूलाई बँदेलको बच्चा चाहिएको छ भने तुरुन्तै खबर गरिहाल्नुहोला। ल अनि हेलो नमस्ते everyone, welcome back to my new video. हजुरहरूको लागि नयाँ भिडियोको साथमा हजुरहरूकै चेली सुनिता गुरुङ उपस्थित भइसकेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशाको साथ चाहिँ मैले नयाँ दिन नयाँ भिडियोको साथमा हजुरहरू सामु हाजिर भइसकेकी छु। साथीहरू के छ त हजुरहरूको खबर? हाम्रो चाहिँ एकदम सन्चै आरामै फिट एन्ड फाइन छौँ हामी चाहिँ। साथीहरू नुवाकोटमा चाहिँ यस्तो झरी परिरहेको छ, यस्तो झरी परिरहेको छ, बादल पुरै बादल ढाकेर नि वारिपारी डाँडाहरू केही देखेको छैन साथीहरू। एकदम मजाले ए छरी नभिजाऊ मलाई खरी खरी भने जस्तै भइरहेछ साथीहरू है। एकदम झरी परिरहेको छ। अनि साथीहरू म चाहिँ आज भिडियो यस्तो किचनबाट स्टार्ट गरेको है। फार्मसम्म पनि जानलाई यस्तो मुस्किल मुस्किल भइरहेछ आज चाहिँ। बिहानको कामहरू चाहिँ सबै सकिसक्यो। अहिले चाहिँ 10 बजिसकेको छ साथीहरू मर्निङको। अनि केही जानकारी कुराहरू लिएर आएको छु हजुरहरूको लागि मैले चाहिँ आज। त्यो चाहिँ फार्ममा गएर हजुरहरूलाई झरी भए पनि हजुरहरूको लागि त म त घाम होस् या पानी होस् जेसुकै होस् छाता ओढेर गएर भए पनि म फार्ममै गएर भन्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला साथीहरू। अनि चाहिँ कति मेरो च्यानलमा चाहिँ नयाँ थपिँदै हुनुहुन्छ साथीहरू, मेरो फ्यामिली मेम्बर्स नयाँ जोडिँदै हुनुहुन्छ, उहाँहरूलाई स्वागत छ मेरो लाङटाङ बँदेल फार्ममा साथीहरू। उहाँहरूको नयाँ साथीहरूको लागि चाहिँ म थोरै मेरो एड्रेसहरू पनि भन्न चाहन्छु। म चाहिँ नुवाकोटबाट बोल्दैछु। नुवाकोटको किस्पाङ गाउँपालिका वार्ड नम्बर 2 फिकुरी डिही गाउँबाट हो साथीहरू। हजुरहरू नयाँ हुनुहुन्छ भने चाहिँ पुरानो भिडियोहरू पनि गएर भिजिट गरिदिनु होला भन्न चाहन्छु। र यहीँबाट पनि अलिकति यही भिडियोबाट पनि अलिकति हजुरहरूलाई केही कुराहरू भन्न चाहन्छु। मेरो चाहिँ बँदेल फार्म छ साथीहरू, ओरिजिनल बँदेल है, बँदेल फार्म छ। अनि बँदेल फार्मको उद्देश्य चाहिँ हामी बच्चा उत्पादन गर्छौँ अनि बच्चा चाहिँ बिक्री गर्छौँ साथीहरू है। यदि हजुरहरूलाई पनि बँदेलको पाठापाठी चाहिएको छ भने हामीहरूलाई चाहिँ सम्पर्क गर्नु सक्नुहुन्छ पनि भन्न चाहन्छु। ल त साथीहरू, म चाहिँ अब छाता ओढेर गएर हजुरहरूलाई केही सन्देश दिँदैछु फार्मबाटै है त। फार्ममा पनि पुग्नुपर्नेछ है, त्यो भएर चाहिँ हजुरहरूलाई चाहिँ म फार्ममै गएर भन्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला, आज के सन्देश होला त हजुरहरूको लागि है त। अनि भिडियोलाई च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरेर हेल्प गरिदिनु होला है त। अनि हजुरहरूले मनमा लागेको प्रतिक्रियाहरू, हजुरहरूलाई सोध्न मन लागेको कुरा होइन, जान्न मन लागेको कुरा, बुझ्न मन लागेको कुरा इत्यादि कुराहरू छन् भने कमेन्ट्समा गएर भन्न सक्नुहुन्छ। अनि मलाई अस्ति योभन्दा अघिल्लो मैले त्यो बँदेललाई बाली लागेको भिडियो भनेर हालेको थियो। त्यो भिडियोमा चाहिँ एकजना हाम्रो मेरो युट्युब फ्यामिली नै हुनुपर्छ, उहाँ चाहिँ कमेन्ट्स गर्नुभएको रहेछ। अनि यो बँदेलले चाहिँ कहिले पाउँछ त, अहिले बाली लाग्यो, बच्चाहरू चाहिँ कहिले दिन्छ त होइन, बच्चा जन्मिने टाइम चाहिँ कहिले हो भनेर सोध्नु भएको थियो। बँदेलको चाहिँ साथीहरू 114 दिनमा जन्मिन्छ बँदेलले चाहिँ होइन। अलिकति पेटमा अलिकति बच्चाको सङ्ख्या अलिकति धेरै छ भने चाहिँ जानुभयो मम्मी, जानुभयो, अघि नै अघि नै 1 घन्टा भइसक्नु भयो नि मम्मीहरू जानुभयो त। बच्चा पेटमा अलिकति सङ्ख्या धेरै छ, बच्चाको सङ्ख्या धेरै छ भने चाहिँ 1-2 दिन अगाडि नै जन्मिन्छ होइन। अब तिनीहरूले ओरिजिनल बँदेलले पाउने भनेको चाहिँ धेरै जन्मिँदैन साथीहरू होइन। कुनै कुनैले चाहिँ अलिकति ठुलो माउहरू, कुनै कुनैले चाहिँ सात आठवटासम्म जन्मिन्छ। अब 7-8वटा जन्मिने बच्चा पेटमा त्यति छ भने चाहिँ अलिकति 1-2 दिन अगाडि जन्मिन्छ, होइन भने चाहिँ 4वटा 5वटा, कसैले त 3वटा, मैले 3वटा भिडियो पनि 3वटा जन्मेको होइन, बच्चाले पहिलो माउले 3वटा बच्चा मात्रै जन्मेको भनेर हजुरहरूलाई त्यो भिडियो पनि ल्याएको थिएँ होइन। त्यो भिडियोमा हजुरहरूले देखि नै सक्नुभयो, पहिलो माउले 3वटा मात्रै जन्मेको भनेर मैले हालेको थिएँ। यदि हेर्नुभएको छैन भने हेर्नुहोला। अनि अहिले चाहिँ अहिलेको पिरियडमा चाहिँ कस्तो छ भने अस्ति उहाँले त्यस्तो क्वेसन गर्नुभएको थियो, मैले यो क्वेसनको एन्सर पनि दिँदैछु। 114 दिनमा बच्चा जन्मिने हो। बच्चा पेटमा अलिकति सङ्ख्या धेरै छ भने चाहिँ 1-2 दिन अगाडि पनि हुनसक्छ र 4-5वटा बच्चा बँदेलले ओरिजिनल बँदेलले जन्मिने हो चाहिँ 5वटा 6वटा हो होइन। धेरै जन्म्यो भने 7वटा 8वटा जन्मिन्छ। 7वटा 8वटा जन्मिने पिरियडमा चाहिँ एक दुई दिन अगाडि नै हुनसक्छ, तर ठिक्क 4-5वटा मात्र जन्मिन्छ भने चाहिँ 114 दिन, 115 दिन, ठ्याक्कै एक्ज्याक्टली टाइम चाहिँ 114 दिन हो। सानो 114 दिन हो। अनि अस्ति यो चैतको ए सरी वैशाखको 16 गते बाली लागेको माउ चाहिँ अब वैशाखको 16 गते बाली लागेको, मैले त्यो भिडियो त्यही दिन सुट गरेको अनि त्यही दिन हालेको, अपलोड गरेको होइन साथीहरू। अब यो त्यो माउले चाहिँ अहिले वैशाख भयो भने जेठ असार साउन भदौको उसको डेट चाहिँ भदौको दोस्रो हप्तामा हो साथीहरू। भदौको दोस्रो हप्तामा चाहिँ जन्मिन्छ है त। हजुरले कमेन्ट्स गर्नुभएको थियो, मैले हजुरको कमेन्ट्सको रिप्लाई पनि यही भिडियोमा दिएँ। अब साथीहरू हामी चाहिँ फार्मतिर जाऊँ ल। फार्ममा गएर हजुरहरूलाई केही जानकारी कुराहरू, हजुरहरूको लागि केही स्पेसल कुराहरू रहनेछ, भिडियो अन्तिमसम्म हेर्नुहोला। बाई बाई अहिलेलाई भन्दै सानो मेरो छोरी कति चक्च गरेर ल बुइ गरेर जाने। हस् हस् ल फार्ममै गएर भेटौँ है त साथीहरू। साथीहरू म चाहिँ फार्मतिर हिँडेको, अब यी नानी बोकेको छु। नानी हाई भनिदिनु, बाई पो नमस्ते गरिदिनुहोस्। नमस्ते। ल साथीहरू हामी चाहिँ आमा छोरी फार्मतिर हिँडेको अब। अनि मेरो भिडियो कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, देश विदेश छरिएर रहनुभएको मेरो युट्युब फ्यामिली छोरी भएको छैन क्या, बाहिरबाट हेर्दै हुनुहुन्छ भने कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट्स पनि गरिदिनु होला। अनि नेपालैबाट हेर्नुभएको छ भने नेपालको कुन कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ नाम यस्तो आफ्नो एड्रेसहरू पनि खुलाइदिन मिल्छ भने खुलाइदिनु होला। साथीहरू म चाहिँ फार्मतिर लाग्दैछु। हेर्नु त के हो यस्तो यो नुवाकोटमा आज मौसम यस्तो। म यो बाटो जाने हो अब। यता छ हामी बस्ने घर साथीहरू, यता छ। अनि म चाहिँ उता फार्मतिर, यहाँबाट उता लागेपछि चाहिँ फार्म हो साथीहरू है। म चाहिँ फार्मतिर पुग्दैछु। छैन छैन छोरी छोरी छोरीले हेर्नु न यहाँ मलाई आचो भयो, मलाई आचो भयो भन्दैछ। ल ल ल छोरी ल। यहाँ चाहिँ हाम्रो काँक्रो फल्दैछ साथीहरू। यी जुगिनी फर्सी छ तल चाहिँ, जुगिनी फर्सी पनि मजाले फलिरहेको छ। माथि चाहिँ काँक्रोहरू मजाले यसरी फल्दैछ। ल है त फार्मतिर जाऊँ साथीहरू। म चाहिँ फार्म पुग्न आँटेको अब। हजुरहरूलाई केही कुराहरू बनाऊँ भनेर एकदम आतुर भइसक्नुभयो होला हजुरहरू पनि। सुनिताले आज के कुरा ल्यायो होला, के भन्दै होला भनिरहनु भएको छ होला है। अब फार्ममै गएर भनौँ। फार्म पुग्न पुग्न लाग्यो। क्यामेरा मैले यस्तो नजिकबाट खिचिरहेको छु कि साथीहरू, यस्तो छाता ओ के अरे के भन्छ मोबाइल उता गरौँ भने मोबाइल भिज्छ। अब हात मात्रै छाता पनि यता लैजाऊँ भने नानीलाई भिज्छ, नानी कराउँदैछ मलाई आच्यो भैया भन्दै होइन साथीहरू। अब गेट खोलौँ पहिला सुरुमा। ल अब चाहिँ म फार्ममा आइपुगेँ साथीहरू। छोरी नकराउ न। म फार्ममा आइपुगेँ साथीहरू। फार्म अगाडि छु म चाहिँ अहिले। अनि हजुरहरूलाई मैले भन्न लागेको कुरा चाहिँ दुईवटा कुरा छ साथीहरू। एउटा कुरा चाहिँ के हो त, आज हाम्रो लाङटाङ बँदेल फार्ममा 5वटा बँदेलको सङ्ख्या थपेको छ है त साथीहरू। अनि त्यो म देखाउँदैछु हजुरहरूलाई। हिजो साँझमा चाहिँ उसलाई अलिक सन्चो थिएन, अनि त्यसपछि राति जन्मेछ उसले, 5वटा बच्चा जन्मेछ, 6वटा जन्मेरहेछ, एउटा मरेछ साथीहरू। रातिको टाइममा यिनीहरूले फेरि हामीलाई छुन दिँदैन, ओर्न दिँदैन होइन, के समस्या अब भयो भने पनि नजिक जान दिँदैन हामीलाई। 5वटा बच्चा अहिले 5वटा बच्चा राम्रो छ, हेरौँ है त। ल यी साथीहरू, यो चाहिँ हाम्रो यो माउले 5वटा बच्चा जन्मेको, झरीको टाइममा जन्मियो साथीहरू। यी 5वटा बच्चा छ, ए देख्न सक्नुहुन्छ हजुरहरूले। हाम्रो लाङटाङ बँदेल फार्ममा 5वटा बच्चा थपियो है त। यी म यहाँ कराएको उसलाई डिस्टर्ब भइरहेछ, हेर्नु त त्यहाँ नानीलाई चुक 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 गर्दैछ साथीहरू। 5वटा बच्चा। अनि अर्को कुरा साथीहरू, अबको केही दिनपछि, केही दिन त धेरै दिन चाहिँ जाँदैन साथीहरू होइन। अर्को कुरा के हो भने चाहिँ अब धेरै दिन चाहिँ जाँदैन साथीहरू होइन। अब यस्तै झरी परिरह्यो भने त फेरि त्यो कुरा सम्भव छैन। अब अलिकति यो झरी हटेर घाम लाग्यो भने चाहिँ हामी बच्चा डेलिभरी गरिदिँदैछौँ।
डेलिभरी कहाँ गर्दैछौँ त भन्ने पहिले पनि गइसकेको ठाउँ हो है। कतिलाई त थाहा पनि छ, त्यो भिडियो हेर्नुभएको छ भने त उहाँहरूलाई थाहा छ साथीहरू होइन। साथीहरू अब चाहिँ अबको केही दिनपछि चाहिँ 2-4 दिनपछि चाहिँ हामी बच्चा रामेछाप पठाउँदैछौँ साथीहरू है। रामेछाप पुर्याइदिँदैछौँ भनौँ न। हाम्रो चाहिँ योभन्दा 3-4 महिना अगाडि चाहिँ हाम्रो एकजना दाजु बाहिर बस्नुहुने दाजु हाम्रो भिडियो हेर्नु भएर हाम्रो कामलाई मन पराइदिनु भएर उहाँ पनि यस्तो रहर गर्नुभयो बँदेल पाल्नलाई। अनि उहाँले बुक गरेर जानुभएको थियो बच्चा। अनि डेलिभरी गर्ने बच्चा चाहिँ यता छ साथीहरू, ए यता छ है। यहाँ चारवटा बच्चा छ, मजाले दाना खाइसकेको छ साथीहरू यिनीहरूले चाहिँ। ए एकदम हेल्दी भइसक्यो यिनीहरू चाहिँ। उता जाऊ न, उता जाऊ, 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 उता। चारवटा छ यहाँ, यो चारवटा भयो होइन साथीहरू। अनि अर्को खोरमा छ दुईवटा, यता अर्को पनि छ, म हजुरहरूलाई देखाउँछु ल। यहाँ छ दुईवटा साथीहरू, यी दाना खाएर मस्त हुर्किँदैछ यो दुईवटा पनि। ए यो दुईवटा भयो। अनि यहाँ एउटा अर्को खोरमा छ एउटा, यो चाहिँ साथीहरूसँग नमिलेर एक्लै राखिदिएको साथीहरू, यी यो भयो होइन यो। अनि त्यसपछि अर्को बच्चाहरू छ, हेर्दै गरौँ है त, उता छ। म हजुरहरूलाई पहिला सुरुमा चाहिँ हामीले डेलिभरी गर्ने अहिले रेडी भएको बच्चाहरू देखाउँछु। अनि त्यसपछि मैले अरू फार्ममा के कस्तो छ के छ हजुरहरूलाई त्यो पनि फार्मको भिजिट पनि सर गराउँछु ल। अब यहाँ यता छ छवटाको पार्टी यहाँ छ, ए योहरू है साथीहरू। हेर्नु यहाँ छवटा छ, मजाले हुर्किसकेको छ यिनीहरू चाहिँ साथीहरू, मजाले दाना खाइसकेको छ। यी हेर्नु त दाना केही छैन, मजाले दाना खाइसकेको छ। यो हो साथीहरू होइन। अब आउने बच्चाहरू चाहिँ डेलिभरी हुने बच्चाहरू यो हो। ल साथीहरू, मैले बच्चाहरू पनि हजुरलाई देखाइ गएँ होइन। यदि हजुरहरूलाई बच्चा मनपर्छ अनि त्यसपछि त्यहाँ हामी खुर्कोटसम्म जाँदैछौँ, खुर्कोटसम्म चाहिँ हामी पनि गएर लिगौँ है, हामीलाई पनि सजिलो छ, त्यहाँसम्म त हामी जान सक्छौँ भने तपाईँहरू त्यति नजिक हुनुहुन्छ खुर्कोटदेखि भने चाहिँ हामीलाई तुरुन्तै सम्पर्क गर्नु सक्नुहुन्छ। म योमा चाहिँ नम्बर पनि राखिदिनेछु यो भिडियोमा है त साथीहरू। अरू भिडियोमा पनि राखेको छु छन त पहिलो भिडियोतिर, तर पनि यो भिडियोमा पनि म नम्बर राखिदिनेछु। तुरुन्तै तुरुन्तै एकदम छिट्टो खबर गर्नुहोला, किनकि हामी जाने यो झरी हजुरहरूले यो झरी देखिराख्नु भएको छ होइन, नुवाकोटमा यस्तो झरी परेको छ। यो झरी रोक्नु बित्तिकै हामी चाहिँ रामेछापको उमाकुण्ड गाउँपालिका खुर्कोटसम्म चाहिँ बच्चा लिएर आउँदैछौँ है त। अनि अब चाहिँ हामी सरर लाएर एकचोटि लाङटाङ बँदेल फार्म भिजिट गरौँ है त साथीहरू। लाङटाङ बँदेल फार्ममा चाहिँ के कति छ त, अनि बँदेलको सङ्ख्याहरू कति छ, अनि त्यसपछि कस्तो छ के छ, ओरिजिनल बँदेल हो कि के हो, क्रस हो कि के हो भन्नु भएको थियो। झन् एकजना हाम्रो साथीले त क्रस चाहिँ होइन ल साथीहरू, यो चाहिँ एकदम ओरिजिनल हाम्रो चाहिँ यो चारौँ पुस्तामा रनिङ हो साथीहरू। मेरो पहिला ससुरा बुवाको नि आमा बुवाले, अनि त्यसपछि अनि उहाँहरूको भन्दा पनि अर्को अर्को हजुरबुवा हजुरआमाहरूले पनि पहिल्यैदेखि एक दुईवटा पाल्दै आउनुभएको। अनि अहिले चाहिँ हाम्रो पालोमा आएर चाहिँ बच्चा फार्म नै सञ्चालक गरेर चाहिँ बच्चा बेचिरहेको चाहिँ यो हाम्रो पालोमा हो। धेरै अगाडिदेखि नै पालेको हो, हामी अहिले चारौँ पुस्तामा हो। त्यस्तो हजुरहरूलाई हुर्रा हो कि भनेर कन्फ्युज चाहिँ नमान्नु होला, एकदम ओरिजिनल हो हामीसँग भएको बँदेल चाहिँ। ओरिजिनल र डुप्लिकेट त हजुरहरूले बँदेल ओरिजिनल बँदेल चिन्नेले त छुट्याउनु सक्नु भइहाल्छ। म जस्ताको तस्तै हजुरहरूलाई देखाउनेछु, भिडियोलाई अन्तिमसम्म हेर्नु होला। लाङटाङ बँदेल फार्ममा चाहिँ ओरिजिनल छ कि डुप्लिकेट छ त हजुरहरूले नै निहाल्न सक्नुहुन्छ। तर यदि बँदेल छुट्याउनु नआउने साथीहरूलाई त फेरि थाहा हुँदैन है यो ओरिजिनल हो कि डुप्लिकेट हो, जे पाए त्यही बोलिदिनुहुन्छ। तर छुट्याउने साथीहरूले चाहिँ यो ओरिजिनल हो हजुरहरूले छुट्याउनु सक्नुहुन्छ भने चाहिँ यो चाहिँ ओरिजिनल हो भनेर कमेन्ट्स गर्न सक्नुहुन्छ है त साथीहरू। अब चाहिँ हामी लाङटाङ बँदेल फार्म सर घुमौँ है त। ल साथीहरू, म चाहिँ अहिले मैले हजुरहरूलाई अघि देखाइगएँ यो बच्चाहरू होइन, फार्मको ठ्याक्कै बिच भागमा छु म चाहिँ। उता फार्म छ, यता पनि छ, म ठ्याक्कै बिचमा छु होइन साथीहरू। यता छ अनि यता छ होइन, म बिचमा छु। यता चाहिँ ठुलोहरू छ होइन, यता चाहिँ ठुलोहरू छ, यो पुरै उतादेखि चाहिँ ठुलोहरू छ। म ठुलोहरूदेखि चाहिँ सर देखाउँछु है त हजुरहरूलाई। अहिले साथीहरू यहाँदेखि चाहिँ उता बच्चाहरू छ होइन, यता चाहिँ बच्चाहरू छ होइन, ठुलो पनि छ बिचबिचमा कतै कतै। अनि त्यसपछि यहाँ चाहिँ बच्चाहरू छ, यता चाहिँ सब पुरै ठुलोहरू छ। म सर हजुरहरूलाई ठुलो देखाउँछु है त साथीहरू। यो चाहिँ अस्ति भर्खर बाली लागेको माउ हो साथीहरू, यो चाहिँ मजाले सुतिरहेको छ है। यो चाहिँ अस्ति बाली लागेको माउ हजुरहरूलाई मैले देखाएको थियो होइन। यो चाहिँ बाली लागेको माउ यता राखेको भालेसँग, यहाँ भालेको यो खोर चाहिँ मैले हेर्नु न यहाँ भालेले पुरा यो वेल्डिङ गरेको यो नै छुट्याइदियो साथीहरू। यी यहाँ यो नै छुट्याइदियो। अब यो चाहिँ वेल्डिङ गर्नुपर्ने छ। यहाँ खाली छ, यो ठुलो भाले थियो नि त यहाँ, यता अर्को खोरमा राखेको छ। म हजुरहरूलाई देखाउँछु। यी सबै जाडोले हेर्नु त सबै कुकुर कुकुर भएर सुतिरहेको छ साथीहरू। सबै बिहानको दाना पानी खाएर चाहिँ मस्त सुतिरहेको छ यिनीहरू चाहिँ। यस्तो छ। अनि यता छ, यहाँ दुईवटा छ, उता गएर सुतेछ। यहाँ दुईवटा छ यी, मस्त यहाँ सुतिरहेको छ। अनि यता छ यो भाले, ए यो भाले हो साथीहरू। यो चाहिँ खोरकै सबैभन्दा बुढो भाले। हेर्नु न दारा यसको साथीहरू। ए यो चाहिँ खोरकै बुढो भाले यो चाहिँ यो हो। यहाँ छ माउ साथीहरू, यी यहाँ पनि माउ छ, यी यहाँ सुतिरहेको छ। यी यस्तो कालो आएको आज यो। अनि यो ठुलो भाले चाहिँ यहाँ राखेको साथीहरू मैले यहाँ राखेको। यो भत्कायो नि त यो खोर, यसले ढोका खोर भन्दा पनि त्यो ढोका भत्कायो, ढोका पुरा वेल्डिङ पुरा निकाल्दैछ वेल्डिङ, त्यो वेल्डिङ गर्नुपर्ने छ, त्यो भएर चाहिँ यसलाई यता राखेको। यो मस्त सुत्दैछ साथीहरू। ए अब मैले ठुलो हलो सर देखाएँ, उता बच्चाहरू मैले अघि नै देखाइ गएँ होइन। अब म चाहिँ यहाँबाट चाहिँ तलतिर जान्छु, तल पनि छ, तल फार्म छ होइन। यहाँबाट चाहिँ तल टक्क यसरी जाने बाटो छ हाम्रो चाहिँ साथीहरू। हेर्दै जाऊँ हाम्रो यहाँ चाहिँ के के छ त। यहाँ चाहिँ यो के भन्छ, यो आरु फल्दैछ है, आरु फलिरहेको छ। यहाँ तिनवटा कागतीको बोट छ हाम्रो चाहिँ, कागतीहरू पनि फलिरहेको छ, चिजाला लगाइरहेको छ। अनि यस्तै छ साथीहरू फार्मको वरिपरि चाहिँ। ए यहाँ इस्कुसको मुन्टाहरू हेर्नु त, इस्कुसको मुन्टा कति राम्रो पलाइरहेको छ साथीहरू। यो चाहिँ गाजर हो, गाजर पनि खाएर भ्याइएन साथीहरू। यहाँ धनियाँ फुलिरहेको छ। यहाँ चाहिँ क्याप्सिकम खुर्सानी यत्रो यत्रो भयो। यो माथि भन्नुहुन्छ भने यी कागती पुरै कागतीहरू चिजाला लगाइरहेको छ अहिले। यस्तै छ यी जाने बाटो, तल्लो फार्म जाने बाटो। टमाटरहरू यसरी पाकिरहेको छ। अब यो पानीमा टिप्ने कुरो भएन साथीहरू होइन। हेर्नु त पुरै पाकेर भुइँभरि लटरम्मै भइरहेछ है सबै, यस्तो छ। अनि ए सिमीहरू पनि यतिको भयो। यो पनि अकबरे खुर्सानी हो। ऊ यो चाहिँ फर्सीको मुन्टाहरू अब खाने सुरु भयो हाम्रोतिर साथीहरू। यस्तै छ। अब हामी सरर लाएर तल्लो फार्म जाऊँ छोरो। तल्लो फार्म आइपुग्यो साथीहरू। हामी चाहिँ अब तल्लो फार्मको गतिविधि हेरौँ, यिनीहरूको के कस्तो छ। छातालाई यतै राखौँ। ल तल्लो फार्म, यहाँ चाहिँ दुईवटा पठ्याङ्ग्रीहरू छन्। ल साथीहरू यी दुईवटा। ओइ कान्छी कान्छी कान्छी, चुक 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 चुक। ल यो दुईवटा यतापट्टि पनि छ। बच्चा छुट्टाएको माउ हो साथीहरू यो चाहिँ है। यो अहिलेको चाहिँ यो जन्मिने माउ हो यो चाहिँ, मस्त सुतिरहेछ। ओइ कान्छी उठ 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 न, उठ त, उठ। खै खै देखाइदिउँ तिमीलाई। उठ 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 माया उठ। उठ्यो। ल साथीहरू यो चाहिँ बाली लागेको माउ हो, यत्रो छ ल है त। अनि अब उतापट्टि पनि छ है खोरहरू सबै यस्तै यस्तै छ साथीहरू। यो अब हेरौँ, यसको ढोका लगाइदिउँ। उता जा, उता जा, कुनामा जा, त पनि जा। यो पनि बाली लागेकै माउ हो। आउँछ यता आउँछ। यसले पनि यहाँ एउटा रड यस्तो बनाएछ है साथीहरू, यस्तो बलियो हुन्छ कि यो आमा। यहाँ पनि बाली लागेको माउ, अनि बाली लागेको माउ हो साथीहरू। उता जा, उता उता। यो नि जन्मिने हो यो चाहिँ, अब छिटै जन्मिन्छ होला सायद, दुधहरू निस्किसकेको छ यसको चाहिँ। यो पनि जन्मिने माउ। उता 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 जा न, उता जा न। ए जन्मिने माउ हो साथीहरू यो। अब चाहिँ हामी अर्को खोरमा हेरौँ है त साथीहरू। अर्को यता हेरौँ। इस यता पनि जन्मिने माउ हो, मस्त सुतिरहेछ। त पनि दाना किन राम्रोसँग नखाएको त तिमीले, के भयो?
यिनीहरू देखेर त अलिक डराउनुपर्छ साथीहरू, यिनीहरू त डेन्जर हुन्छ, डेन्जर। फेरि म चाहिँ यसो भित्र पसेर अलिअलि यसो भिडियो लेख्दैछु, तर डराउनु पनि पर्छ। यिनीहरू त कतिखेर के हुन्छ थाहै हुँदैन। अनि यसरी मान्छे देखेर डराउँदैन यिनीहरू, यसरी गरेर आउने। म यहीँ ढोकामा छु, अगाडि आइसक्यो साथीहरू। यस्तो हेर्नु है, यहीँ आइसक्यो यही ढोकामा। हतपत खासै डराउँदैन कि यिनीहरू। जा जा, लट्ठी देख्यो भने चाहिँ डराउँछ फेरि, लट्ठी देख्यो भने चाहिँ डराउँछ। यसलाई त म त तैँले मलाई नटरेको, उता जा, तेरो भिडियो मात्रै गर्न आएको नि, किन पछि पछि आउनु पर्यो ढोकासम्म चाहिँ। ल यो नि जन्मिनुमा हो साथीहरू, यस्तै छ। तल्लो फार्ममा पनि ठुलोहरू मात्रै छ, बच्चाहरू छैन अहिले है त। ल यता खोर खाली छ, यताको बच्चाहरू माथि लगेर राखेको, यहाँ बच्चाहरू थियो माथि लगेर राखेको। यता यस्तै कत्रा कत्रो फोहोरहरू राखेको छ, बोरा सोरा यस्तै छ तल्लो फार्ममा पनि साथीहरू। ल मैले हजुरहरूलाई तल्लो फार्म पनि भिजिट गराइगएँ। अब माथि जाऊँ, अब माथितिर लागौँ है त साथीहरू हामी। अनि म एकचोटि हजुरहरूलाई फेरि बच्चाहरू चाहिँ डेलिभरी हुँदै अब हुँदैछ नि त, ती बच्चाहरू चाहिँ हजुरहरूलाई देखाउँदैछु। यदि हजुरहरूलाई पनि चाहिएको छ रामेछापको खुर्कोटसम्म हजुरहरू लिन आउनु सक्नुहुन्छ र बच्चा चाहिएको छ र त्यहाँ खुर्कोटसम्म हामी जान्छु भन्नुहुन्छ होइन, त्यो भने चाहिँ हामी खुर्कोटसम्म बच्चा लिएर आउँदैछु है त। त्यो बच्चाहरू फेरि हजुरहरूलाई एकचोटि सर देखाउँछु ल। ल फाइनल्ली यहाँ आइपुग्यो हामी चाहिँ साथीहरू। यो बच्चाहरू अनि यहाँ छ यो बच्चाहरू चाहिँ हामी रामेछापको उमाकुण्ड गाउँपालिका खुर्कोटसम्म जाँदैछु है साथीहरू। ल यही बच्चाहरू हो आउने बच्चाहरू चाहिँ। राजु दाजु अनि हाम्रो केबी सुनुवार मामाजी, हजुरहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने हजुरहरूको लागि चाहिँ बँदेलको बच्चा आउने बच्चाहरू चाहिँ यही हो है त। ल चलाक छ मजाले, एकदम हेल्दी भइसकेको छ आजभोलि चाहिँ यिनीहरू मजाले दाना खान सक्ने भइसकेको छ। यी दाना पनि केही बाँकी राखेको छैन, पुरा बिहान हालेको दाना सबै खाइसक्यो। अब अर्को हेरौँ है त। ल यो बच्चाहरू हो। ल चारवटा यहाँ छ साथीहरू है त। यही बच्चाहरू हो। हजुरहरूलाई बँदेलको बच्चा चाहिएको छ भने तुरुन्तै खबर गरिहाल्नुहोला। ल अनि यो चाहिँ हाम्रो यो फार्मको यहाँ अब यो इस्कुसहरू फर्सीको मुन्टाहरू पुरै पलाइरहेको छ साथीहरू। पानी आइसकेपछि सबै बोट बिरुवाहरूले पनि एकदम हरियाली, एकदम आत्मा एकदम रसाउनु पाएको छ है आजभोलि चाहिँ। यो इस्कुसको हो, यो चाहिँ यहाँ पुरै थियो। हेर्नु त एउटा बँदेल फुस्केछ हिजो, पुरै खाएर भ्याएछ है, ठुट्टो ठुट्टो बनायो। यहाँ चाहिँ यो माथि छानामाथि चाहिँ हामीले इस्कुस लगाइदिएको। बर्खामा त यो इस्कुस त जति चाहिँदो फल्छ, बँदेलहरूकै लागि हो साथीहरू। उतातिर पनि छ इस्कुसै इस्कुस छ। यहाँ चाहिँ प्रायः इस्कुस र फर्सीको मुन्टाहरू मात्रै छ अहिले। यो पुरै उतादेखि यतातिरसम्म। ए कोही ठाउँ काँक्रो छ, कोही ठाउँ चाहिँ डल्ले खुर्सानी रोपेको, यता चाहिँ यो उसको के भन्छ क्याप्सिकम रोपेको। यी यस्तै छ साथीहरू हाम्रो नुवाकोटमा। नुवाकोटको मौसम सर हेरौँ है त साथीहरू। हुस्सु लागेको छ, सिम सिम पानी रहेछौ बैमानी भएको छ साथीहरू। यस्तै छ नुवाकोटको मौसम। ल है त माथितिर डाँडाहरू यस्तो छ। ए मेरो फार्म छ यहाँतिर यस्तो। यी साथीहरू फार्मको अगाडि हो यो चाहिँ। पानीको ट्याङ्कीहरू छ, यो यिनीहरूलाई पानी खुवाउनु पर्यो नि त। पानीको ट्याङ्कीहरू यसरी राखेको छ साथीहरू। अनि यता म बिचमा छु, यता पनि छ यसरी उतासम्म छ। पल्लो छेउमा चाहिँ गाई बाँधेको छ, यतातिर चाहिँ बँदेलै छ। यहाँ पनि दुईटा खोर छ साथीहरू, यी यस्तै छ। यहाँ चाहिँ दुईटा माउहरू राखेको छ। यी मैले यिनीहरूलाई चाहिँ देखाएको छैन हजुरहरूलाई अघि। यो दुईटा माउ छ यहाँ चाहिँ, यिनीहरू पनि जन्मिने माउ हो साथीहरू। यी ल फाइनली साथीहरू मैले भन्नुपर्ने कुराहरू हजुरहरूलाई भनिगएँ होइन। अब यदि हजुरहरूलाई पनि बच्चा चाहिएको छ भने तुरुन्तै खबर गर्नु भनिसकेँ मैले। अनि अब भिडियोको अन्तिम अन्तिम भयो है। भिडियो पनि एकदमै धेरै लामो नि के फेरि दिक्क लाग्ला हजुरहरूलाई होइन। अनि भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुरहरूको लागि। मैले चाहिँ यो भिडियो झरीमा पनि हेर्नु न, नानी बोकी बोकी नानीलाई पनि भिजेछ। नानी हाई हाँचेको मेरो नानी बोकेर झरीमा पनि यसरी छाता ओढी ओढी, अहिले चाहिँ छाता नि ओढेको छैन, यहाँबाट अलिकति पानीले ऊ भइरहेछ मलाई यहाँ माथिको छानाले, त्यो भएर चाहिँ मैले छाता नओढेको एकछिन। अनि साथीहरू यस्तै छ हाम्रो चाहिँ होइन, नुवाकोटमा मौसम यस्तो छ, हजुरहरूलाई देखाइ गएँ। फेरि कुहिरो आयो हेर्नु त साथीहरू, फेरि एकछिनमा अलिअलि देखेको थियो अघि, फेरि यस्तो पुरा हुस्सो आयो, यस्तो भइरहेको छ। यस्तै छ, चिसो चिसो भएको छ मौसम। यो राम्रो खुल्ला हुनु बित्तिकै हामी चाहिँ बच्चा खुर्कोटसम्म लगिदिँदैछौँ। यदि हजुरहरूलाई चाहिएको छ भने तुरन्त खबर गर्नु होला भनी गएँ। अनि अब चाहिँ भिडियोको अन्तिम अन्तिम भयो साथीहरू, भिडियोलाई चाहिँ म यतैतिर इन्ड गर्न चाहन्छु। फेरि अर्को भिडियोको साथमा हजुरहरू सामु उपस्थित हुने नै छु है त भन्दै आजलाई चाहिँ बिदा लिन चाहन्छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद मेरो युट्युब फ्यामिली। हजुरहरूको यो साथ सपोर्टको लागि चाहिँ धेरै धेरै एकदम धेरै के भन्ने अब त्यो भनेर साध्य नै छैन होइन। एकदम धेरै खुसी छु म चाहिँ हजुरहरूको यो माया यो साथको लागि चाहिँ म कदापि कहिले पनि हजुरहरूलाई निराशा पार्ने छैन। हजुरहरूको लागि म जस्तै जे जस्तो सुकै परिस्थितिमा पनि भिडियो लिएर आउनेछु। हजुरहरूलाई सन्देश दिनुपर्ने, हजुरहरूलाई केही भन्नुपर्ने कुराहरू त म झन् त्यो त छुटाउँदै छुटाउँदिनँ साथीहरू है भन्न चाहन्छु। र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि यस अर्को भिडियोको साथमा हजुरहरू सामु उपस्थित हुने बाचा गर्दै अहिलेलाई चाहिँ bye bye everyone, lots of माया है त, बाई।